सहन नसक्ने भएपछि, जसरी मैले सहन नसक्ने भएपछि लेख्नु पर्यो नि, उनीहरू पनि सहन नसक्ने भएपछि अब यसै भएन उसै भएन हामी जाउँ भनेर आएका होला नि त। नत्र यी अहिले राजनीतिमा आउने जति सबै व्यापारी व्यवसायी कहाँ कहाँ के के, अब यिनीहरूको मेरो विचारमा जहाँसम्म लाग्छ अब कहाँ कहाँ थिए के के थिए, यहाँ आउने सोचै थिएन। अहिले त खाली भरो लु अब हामी भनेर आएको होइन। त्यो कसले बोलाएको हो? अहिले यिनीहरूको आलोचना गर्नेहरूले मलाई यो प्रश्नको उत्तर दिनु पर्यो। यिनीहरू आउनु पर्ने राजमा आउन बाध्य हुनुपर्ने राजमार्ग कसले बनाइदिए?
उनीहरूकै कामले नै होला सायद।
35 वर्षसम्म देशलाई राम्रो गरेको भए को अहिले यी नयाँ मान्छेहरू हाम्रा नाति नातिना छोराछोरी राजनीतिमा आउँथे? मलाई यसको उत्तर दिउँ न। यिनीहरूलाई बोलाएको किन? यिनीहरूलाई ल्याएको किन? आउनुपर्ने बनाएको किन? किन बनाएको? आफै बोलाउने अनि आफै गाली गर्ने।
तैपनि पुराना नेताहरू सहिष्णु चाहिँ हुन् होइन, यति धेरै लेख्दाखेरि पनि बोल्दाखेरि पनि त्यस्तो व्यक्तिगत तौरबाट त उत्रिएन नि त उनीहरू होइन, कहिले नलेख्त भनेनन्, कहिले विचार प्रकट नगर्त भनेनन्।
होइन यस होइन, मैले के को लागि लेखेको थिएँ? तिमीले नचाहिँदो गर्यौ, नचाहिँदो तिमी सिद्धिन्छौ। मैले जे जे लेखेको थिएँ यो अर्जुन पराजुलीले लेखेको कुरा हामीले गर्नु हुँदैन भने भए अहिले यो अवस्था पुगिन्थ्यो। मैले सिध्याउन भनेर लेखेको त होइन नि त, सच्याउन लेखेको हो नि त। मैले नचाहिँदो यो तेरो नचाहिँदो, तेरो अनुहार यो हो, यहाँ ऐना हेर भनेर देखाउँदा राम्रोसँग ऐना हेरेर त्यो के के लागेको छ पुछ्या भए त अहिले यो कुरूप रूप हुन्थ्यो र। ल मैले त्यो लेखेर कतैबाट केही खाएको भए, कतैबाट केही लिएको भए, कुनै पद पाएको भए अथवा कुनै फाइदा लिएको भए, मैले त ज्यानको खतरा मोलेर ज्यान माया मारेर म त 60 वर्ष नागिहालेँ, अब म त आखिर मर्ने नै हो भनेर लेखेको हो नि। देशको लागि मैले केही हुन्छ भने नचाहिँदो सहन नसकेर लेखेको हो नि। मैले उनीहरूलाई लेखेर मलाई के फाइदा छ? व्यक्तिगत हिसाबले मलाई त मेरो बुढिया सधैँ नलेख नलेख नलेख, रातभरि निन्द्रा लाग्दैन भन्छन्।
हिजोको दिनमा
मेरा भाइहरूले मलाई गाली गर्छन्, ए दाई दुनियाँको शत्रु बनेर तँलाई के फाइदा छ? मेरा आफन्तले भन्छन्, सालासालीले भन्छन्, ए भिनाजु किन लेख्छस् यसरी? साथीहरूले भन्छन्, ए यो नलेख्न, ए किन लेख्छस्? तैपनि म लेखेछु।